अहिले गणतन्त्र दिवसमा समेत प्रधानमन्त्री नबोल्ने,
गणतन्त्र दिवस भनेको एउटा इभेन्ट हो। त्यो इभेन्टमा प्रधानमन्त्री भ्याए जान्छ, नभ्याए जाँदैन। तर हाउस चाहिँ प्रधानमन्त्रीकै मातहतको संस्था हो र ऊ त्यहाँको लिडर हो। त्यहाँ चाहिँ छनौट नहुने हो। त्यहाँ त गएन भने जब गणतन्त्र दिवसमा किन जानु पर्यो र जाँदैन त्यहाँ।
तर त्यसलाई ठुलो यो व्यवस्थासँग जोडेर प्रश्न उठाइराखेका छन्, आलोचना गरिराखेका छन् मान्छेहरू। सदनमा नजाने कुरा भन्दा यो गणतन्त्र दिवसमा गएर नबोल्ने कुरा चाहिँ ठुलो हो भन्ने तहबाट आलोचना भइराखेको छ। यसलाई कसरी लिनुहुन्छ?
त हामीले पनि त कम्युनिस्ट भन्नु, कम्युनिस्टिक आचरण नगर्नु, गणतन्त्र भन्नु, गणतान्त्रिक आचरण नगर्नु, गणतन्त्र भन्दा पनि महत्त्वपूर्ण कुरा हो भन्यो नि त। अनि मानेन नि त। अनि आप करे तो रासलीला, मै करूँ तो कैरेक्टर ढिला, त्यस्तो कहाँ हुन्छ? यिनीहरूले नै सिकाएको यो सबै कुकर्म गर्न सिकाएको यिनीहरूले नै हो। गणतन्त्र भन्थे गणतान्त्रिक आचरण थियो त, कम्युनिस्ट भन्थे कम्युनिस्ट आचरण थियो त, डेमोक्रेट भन्थे डेमोक्रेटिक आचरण थियो त। त्यहाँ त्यो चाहिँ पाइने अनि यो चाहिँ नपाइने भन्ने कुरो कहाँबाट आयो? नेपालमा चाहिँ राम्रो र नराम्रो, मिल्ने र नमिल्नेको बिचमा डिबेटै छैन। मलाई जे लाग्छ अर्कोलाई जे लाग्दैन त्यसको बिचमा डिबेट छ। उसको विचारमा त्यही ठिक छ, मेरो विचारमा यही ठिक छ।
नबोलेर उनले मेसेज दिएका हुन्, यो व्यवस्था विरुद्धमा छु म भन्ने भन्न खोजेका हुन् बालेनले। मलाई यो मन पर्दैन तिमीहरूको व्यवस्था भन्न खोजेका हो।
अब त्यतातिर चाहिँ हामी जानु उचित हुँदैन, किनभने मन पर्दैन भन्ने त्यो व्यवस्था अन्तर्गत निर्वाचित भएर आउने, प्रधानमन्त्री हुने, सारा सुविधा लिने, अनि मलाई यो व्यवस्था मन पर्दैन भन्न चाहिँ पाइएन। तर त्यो उनको छनौट हो। जे पनि गर्नुहुन्छ भन्ने आचरणको अर्को जे पनि हो, अर्को अति हो। यो कुनै ठुलो कुरा होइन, कुनै नयाँ कुरा होइन।
डाक्टर साहब, यो भयो यो बालेनको आलोचनाको कुरा। अर्को प्रसङ्ग छ, अहिले रविको भारत भ्रमण निकै चर्चामा छ। बालेनको भारत भ्रमणको हल्ला थियो, त्यो स्थगित भयो भनिएको छ। अब बालेनलाई छोडेर रविको भारत भ्रमण छ, रविलाई भारतमा निमन्त्रणा गरियो भन्ने कुरा छ। यो बेला रविको भारत भ्रमणको अर्थ के?
त्यो त त्यो अघि इभेन्टको कुरा हामीले गऱ्यौँ नि, अनि आमन्त्रण भन्ने कुरा भयो, त्यसपछि कहाँ अतिथि हुने कहाँ अतिथि नहुने भन्ने कुरा भयो, त्यसपछि यो भ्रमणको हकमा चाहिँ अब पार्टी पार्टीको कुरा भयो। यो बीजेपीको कार्यक्रम भन्ने छ। अब बीजेपीको कार्यक्रममा रासोपा निमन्त्रित भयो, त्यसको अध्यक्षले त्यसमा जाने हिसाब गर्यो। के के विषय हो यो? यहाँ ऊ अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलन भन्छन्, चाइना पुग्छन्, हाम्रा ओली नै ग्रेट परेड भने त्यहाँ गएर नाच्दै थिए बड्डा, त्यसले गर्दा उनको जागिरै गयो। अनि रवि लामिछाने नै जाँदाखेरि चाहिँ यस्तो को कोलो किन गर्छ गोर्खा, मैले त्यो बुझिनँ। निम्तो आयो त नजानु, मलाई नै आएन मै जान्छु। यहाँ बुद्धिजीवी सम्मेलन बाबुराम महिनाको दुईचोटि जान्छन्, अरू यो प्राडाहरू लम्प गइरहेका हुन्छन्, आइरहेका हुन्छन्। अनि रवि लामिछाने जाँदाखेरि चाहिँ यत्रो रोइलो किन हो? जान्छन् आउँछन्, के फरक भएको छ?
तर नेपालको राजनीतिमा भारतीय खेलोमेलो प्रधान रूपमा चर्चा हुने गरेको छ नि त डाक्टर साहब, त्यो भएर मान्छेहरू शङ्का गरे मान्छेले।
त्यसो भने के चाहिँ चारपट्टा मुडेर काठमाडौँ उपत्यका वरिपरि मात्रै घुमिरहने, त्यस्तो त हुँदैन नि। आवश्यकता र औचित्यको आधारमा भ्रमणहरू गरिन्छन् हुन्छन् भनिदिएको छु मैले। अब यो चाहिँ बीजेपीको कार्यक्रम भन्ने भयो। अब बीजेपीको कार्यक्रममा रासोपाको नेतो जान खोज्दैछ भनेपछि यसमा कुन सा चर्चा परिचर्चाको विषय भएर यो? हामी चाहिँ नेगेटिभिटी, भारत जाने बित्तिकै दलाल भइन्छ, चीन जाने बित्तिकै चिनको दलाल भइन्छ, अमेरिका जाने बित्तिकै अमेरिकाको दलाल भइन्छ भन्ने भाष्य छ यहाँ। दारीके पाल्ने बित्तिकै कार्ल मार्क्स भइन्छ भन्थे उहिले, लौरो टेक्ने बित्तिकै माले भइन्छ भन्थे यहाँका कमैयाहरू। खोइ त माले त यस्ता रहेछन् त, अनि दारी त अहिले अर्कोले पाल्न थाल्यो। प्रचण्ड चिल्लो गाला बनाएर हिँड्छन्, सबभन्दा झुसे दारी प्रधानमन्त्रीको छ। अब दारीकै आधारमा को मान्छे कार्ल मार्क्स हो कार्ल मार्क्स होइन भन्न थालियो भने मिल्छ र कुरा? अलिकति उठ्नु पऱ्यो क्या हामीले पनि।
डाक्टर साहब, यो एउटा कुरा छ। अर्को कुरा, यो सरकार जसरी अगाडि बढिरहेछ यसलाई चाहिँ अदालतले ब्रेक लगाइदिरहेछ। अब सरकारलाई चाहिँ अदालतको निर्णयहरूले एकपछि अर्को धक्का दिइराखेको भन्ने खालको तहबाट पनि चर्चा भइराखेको छ। पछिल्लो समय देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दिएको छ अदालतले। यो अदालत र सरकारको निर्णय बीच जुन खालको तालमेल हुन सकिराखेको छैन या सरकारका निर्णयलाई अदालतले जसरी बन्देज लगाइदिइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ र यो निर्णय कस्तो खालको हो?
अब यो पनि अतिरञ्जितपूर्ण छ, किनभने देउपा पक्रिनै पर्ने भन्ने कुरा के भयो? पहिला चाहिँ पर्याप्त प्रमाणहरू हुनु पर्यो, पर्याप्त आधारहरू हुनु पर्यो।
त्यसको आधारमा कुनै पनि मान्छेको धरपकड उचित अनुचित भन्ने कुरा ठहर हुनु पर्यो। अब त्यस्तो नै थियो भने कसले बाहिर पठाएको त शेरबहादुरलाई? जीबी राईको कुरा पनि थियो, त्यस्तै थियो भने किन जान दिएको त? पहिला चाहिँ पठाउँछ, त्यसपछि हो हल्ला गर्छ। गोर्खाको मैले यो आनीबानी अलिकति अचम्मको माने। ठिकै छ नि, जहाँसुकै जाउन् जेसुकै गरून्, पर्याप्त प्रमाण जुटाइराख्ने हो, समयमा हान्ने हो क्या। जस्तो मलाई यहाँ साथीहरू भन्छन् क्या, हाम्रो यो अदालतकै कुरा आइरहेछ, त्यहाँ न्यायाधीशहरू योभन्दा पहिलाका हाम्रा प्रकाशमान सिंह राउतकै कुरा गर्थे कि कतिपय फैसला उनले वा उनी जोडिएको ल फर्मले अन्यायपूर्ण गरेको अनि युरोपीय देशहरूमा उनलाई चाहिँ ब्ल्याक लिस्टमा हालिसकेको भन्ने सुन्छु क्या म। तर यिनलाई त केही पनि भनेको छैन, यिनलाई थाहा पनि छैन यो कुरा। चट्ट जर्मनी ओर्ले भने एयरपोर्टमै थुनिदिन्छ उसले। कुमार लामाको कुरा यही भयो, इभन जर्ज बुसको कुरा यही थियो। जर्ज बुस चाहिँ जघन्य मानव अपराध भन्ने युद्ध अपराधीको चाहिँ उनीमाथि मुद्दा रहेछ, उनी चाहिँ स्विजरल्यान्ड आउँदै रहेछन्। अब उनी त सुविधा सम्पन्न हुन्छन्, जहाजमा ल्यान्ड गर्नुभन्दा अगाडि नै तिमीलाई त्यहाँ खतरा छ भन्ने कुरा अब त्यो जहाजै त्यहाँ ल्यान्ड गरेन। त्यो विधिबाट पो मान्छेको धरपकड हुनुपर्नेमा आजै शेरबहादुर पक्र्ने, भोलि नै शेरबहादुर पक्र्ने, यो के भने हो यस्तो? अहिले त्यो किशोर श्रेष्ठ भन्नेलाई पनि आजै पक्र्ने भोलि नै पक्र्ने भन्छन्। पक्र्ने भन्दा अर्को त कुरै सुन्दिनँ, उहाँ दुर्गा प्रसाई त पकडी नै सके।
पक्रिसके, मुद्दै दर्ता भइसक्यो, अब थुनिने हुन् कि भन्ने खतरा छ।
अब यस्तो किन भइरहेछ त्यो म बुझ्दिनँ क्या। परपीडक अरू थुनिँदाखेरि, अरू धरपकड हुँदाखेरि आनन्द आउने हो कि के हो गोर्खालाई? त्यस्तो हुन्छ, मजा आउँछ अरू थुनिँदा? म कुरै बुझिनँ के यो। अब जघन्य अपराधहरू गरेको छ, गल्तीहरू गरेको छ, प्रमाणले साथ दिन्छ भनेदेखि जुन दिन त्यो कुरा पुष्टि हुन्छ, जहिले उनी नेपालको कानुनभित्र आइपुगेका हुन्छन्, धरपकड हुन्छ। यस्तो चाहिँ हल्का फुल्का चाहिँ मैले देख्दा गर्नु हुँदैन के। बिराएको छ भनेदेखि धरपकड गर्नुपर्छ कि थुन्से गर्नुपर्छ कि मुद्दा मामिला हुन्छ कि राजकाज हुन्छ कि के हुन्छ। अब त्यही कुरा गर्नाले केपी ओलीहरू उम्के, आजै केपी ओली भोलि नै केपी ओली भन्थे, हो न हो लगेर खोरमा हाले, 3 दिन पनि राख्न सकेनन्, हस्पिटल गएर सुते, फर्केर घर आए। अनि शेरबहादुर योभन्दा जघन्य के गरे होला त? ओली र रमेश लेखकमाथि मानव हत्याको जघन्य आरोप छ त केही भएन भने देउपाले के बिग्ने भए गरिबले 2-4 अरब खाएको होला। त्यो त मरणोपरान्त पनि कारबाही हुन्छ। अहिले खुमबहादुरको घर चाहिँ सरकारले हत्यायो भन्ने छ होइन, मरिसके बड्डा बिचरा। त्यो रविन्द्रनाथ शर्मा भन्ने थियो एउटा राप्रपाको, मरेको 10 वर्षपछि फैसला भयो। अनि शेरबहादुर चाहिँ आजै थुनिनुपर्ने भोलि नै थुनिनुपर्ने भने के हो? समयले जसलाई जहाँ जे गर्नुपर्ने हो गरिन्छ, हुन्छ। हतारिएर केही पनि हुँदैन। कानुनी राज्यमा कानुन बमोजिम मात्रै हुन्छ, पूर्वाग्रहबाट केही पनि हुँदैन।
यो कानुनी राज्यमा उनीहरूले खासै केही बिराएका छैनन् भन्ने हो डाक्टर साहबको कुरा।
होइन, प्रशस्त बिराएको छ, तर कानुनी राज्यमा चाहिँ कानुन बमोजिम मात्रै त्यो बिराईलाई दण्डित गर्न सकिन्छ। त्यसो भने मलाई ल थुन्दै भइगयो नि, अनि त्यो पुष्टि भएन भने अपूर्णीय क्षति भएन मेरो। जस्तो त्यही किशोर श्रेष्ठकै कुरा छ, त्यो पुष्टि भएन भने उसलाई सबै आरोप लगाइरहेको छ अहिले, पुष्टि भएन भने
यो सुदन गुरुङको विषयलाई लिएर किशोर श्रेष्ठ जसरी अहिले विवादमा तानिएका छन्, यसले के को सङ्केत गरेको छ डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो उनीहरूको,
यो त अब किशोर एउटा सशक्त पत्रकार हुन्, अरूभन्दा फरक पहिचान पनि उनले निर्माण गरेका हुन् पत्रकारितामा। यस्ता यस्ता विषयहरू उनले सार्वजनिक गरेका छन् जो अरूको बुतामा थिएनन्। त्यसरी एउटा इतिहास निर्माण गरेको पत्रकार हो किशोरका। सकारात्मक नकारात्मक सबै पक्षहरू छन्, तर पनि उनी एउटा कर्तव्यनिष्ठ पत्रकारको रूपमा जसरी छवि बनाएका थिए, अहिले उनी नराम्रोसँग विवादमा परेका छन्। यसलाई डाक्टर साहबले कुन रूपमा लिनुभएको छ, कसरी हेर्नुहुन्छ?
म चाहिँ त्यतिका विशेषण उनको लागि उपयुक्त ठान्दिनँ। उनी एउटा विवादित र चातुर्यता भएका पत्रकारिताको पेसा गर्ने मान्छे हुन्, म यति मात्रै भन्छु। यसपटक चाहिँ उनीहरूको यो घात प्रतिघात र प्रतिशोधबाट उन्मुख भएको विषयवस्तु बाहिर आइरहेछ। उनले चाहिँ सुदन गुरुङलाई नङ्ग्याए, त्यसो भने तँ पनि नाङ्गै छस् भन्दैछ अर्को पक्षले। अब जससँग जोडिएर यी कुरा आएका थिए त्यस मुलुकको राजदूतावास पनि अगाडि आयो।
त्यसपछि विषय अलिक ठुलो भयो, किन राजदूत भनेको अर्को मुलुकले नै यसमा सरोकार व्यक्त गर्यो नि त। त्यसपछि विषय अलि जटिल भयो। यसले पनि के कुरा देखाउँछ भने जुन कुरा मैले अघि भनेको थिएँ, सबै कुरा पर्याप्त आधार र पुष्टि भइसकेपछि मात्रै हात हाल्नु राम्रो हुन्छ। नत्र विगत समयमा यो अडियो भिडियोको कुरा गर्दाखेरि कृष्णबहादुर महराको पनि थियो, 48 करोडको भिडियो थियो, अडियो थियो। यो अर्को यो गोकुल बाँसकोटो भन्ने एउटा यिनीहरूको मन्त्री भए व्यक्ति, उनको माथि पनि 70 करोडको कुरो थियो, त्यो पनि अडियो नै थियो। खोइ त अनि यो चाहिँ किन फेरि यस्तो, मैले बुझ्दै बुझिनँ। यो देशमा एउटा भाष्य के खडा छ भने यहाँ जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जे गरे पनि जे भने पनि हुन्छ। अर्काको चरित्र हत्या गरे पनि, उसलाई कुटपिट गरे पनि, यहाँ कति मान्छेले त रेप पनि केही भनेर सम्म भनेका छन्, हुन्छ त्यस्तो? त्यस कारणले यो जुन जनरलाइज गरेर अपराध गर्ने जुन हरकत नेपाली समाजले गरिरहेछ, यो उसलाई भोलि महँगो पर्नेवाला छ। यसैले एकले अर्कालाई नङ्ग्याउने भनेदेखि सबै नाङ्गो भइन्छ। यो निजामती कर्मचारीको बारेमा अस्ति एउटा साथीले भन्दै थियो क्या, आफ्नो चाहिँ व्यक्तिगत लाभ र पदोन्नतिको लागि उनीहरू एक अर्कालाई कसरी चाहिँ तल पार्न सकिन्छ भन्ने होडबाजी गर्छन् अरे क्या त्यहाँ। आखिर उसको पनि 58 वर्षको उमेर होला, 30 वर्ष होला, के होला, यस्तै के छ, डेट अफ बर्थ होला, के होला, आखिर सदाकाल त ऊ त्यहाँ रहने होइन। जब बाहिर आउँछन् उनीहरू जम्मै नाङ्गा देखिन्छन् अरे क्या। त्यही कुरा भइरहेछ यहाँ। उसले उसलाई नङ्ग्यायो, उसले उसलाई नङ्ग्यायो, लास्टमा त नाङ्गाहरू मात्रै रह्यो नि त तल। यो त्यही कुरा हो, उसले उसलाई नङ्ग्यायो, उसले उसलाई नङ्गायो, उसले उसलाई गाली गर्यो, उसले उसलाई भत्सर्ना गर्यो। यो घातक प्रवृत्ति हो। अब त्यो घातक प्रवृत्ति मध्येको एउटा यो कुरा पक्का हो कि जस्तो गर्यो त्यस्तो हुन्छ। किशोर पनि त्यस्तो मात्रै गर्थे जस्तो उनीमाथि अहिले आइरहेछ, यो पक्का हो। हुँदा हुँदै पनि त्यो प्रक्रिया सम्मत हुनुपर्ने कुरा हुन्छ। प्रक्रिया बिना प्रक्रिया उल्लङ्घन गरेर यस्ता किसिमका कुराकानी गरेपछि चाहिँ अनि यो प्रश्न बन्छ, होइन भने यो कुनै प्रश्न होइन। कसैले गल्ती गरेको छ ऊ दण्डित हुनुपर्छ, कोही निर्दोष छ उसको चरित्र हत्या गर्न पाइँदैन।
तर अब उसलाई किशोरलाई अहिले प्रहरीको निगरानी, पक्राउ गर्ने तयारी आदि इत्यादि भन्ने कुराहरू आइराखेको छ। यो विषय पक्राउ गरेरै अनुसन्धान गर्नुपर्ने विषय हो। किशोरलाई श्रेष्ठलाई अहिले पक्राउ गर्नुपर्ने स्थिति हो।
त्यस्ता विषयहरू यहाँ बनिरहन्छन् क्या। अब प्रधानमन्त्रीले आइजीलाई नै भेटेनन्, प्रधानमन्त्रीले प्रचण्डलाई नै भेटेनन् भन्नेमा लडिरहन्छ क्या गोर्खा। यस्तो कुरा नै बाहिर किन आउँछ, म छक्क पर्छु क्या। प्रधानमन्त्री जस्तो मान्छेलाई भेटघाट गर्नु पर्यो भने त्यसरी हचुवामा गेटमा गएर मान्छेले छाती पिट्छ होला र भन्ने मलाई पत्तै पत्ता लाग्दैन। त्यो बेकारको कुरा हो क्या। त्यहाँ प्रधानमन्त्रीलाई नै किन भेट्नु पर्यो, बिना मतलब किन भेट्नु पर्यो प्रधानमन्त्रीलाई? भेट्नुपर्ने कुरा भयो भनेदेखि उपयुक्त प्रक्रियाबाट भेट्ने कुरा हुन्छ। अनि त्यो कसरी विषय हुन्छ त? त्यो मलाई प्रधानमन्त्रीसँग भेट्न के रहर हुन्छ? यस्तोमा लडिरहन्छ क्या गोर्खा। म बुझ्दै बुझ्दिनँ कुरा, किन ऊ यसो गर्छ म बुझ्दिनँ। प्रतिष्ठा हुँदैन मान्छेको, प्रचण्ड जस्तो मान्छेको, प्रहरीको आइजी जस्तो मान्छेको, सम्पादक किशोर श्रेष्ठ जस्तो मान्छेको प्रतिष्ठा हुँदैन। तर यहाँ चाहिँ हुँदैन भन्ने भयो क्या, किनभने गलत बाटोबाट आइजी भइरहेको हुन्छ। म प्रचण्ड हुँ भन्छ, प्रचण्डपूर्ण आचरण गरिरहेको हुँदैन, दुनियाँले दुत्कारिरहेका हुन्छन्। सम्पादक हुँ भन्छ, अर्काको चरित्र हत्या गरेर हिँडिरहेको हुन्छ। त्यसपछि ए त्यसो हो भन्छ, उसले नै हान्छ। तर यो समग्रमा चाहिँ गलत हो, यो गर्नु ठिक छैन, हामी यहाँबाट चाहिँ उठ्नुपर्छ। मेरो चाहिँ यहाँ हो कुरा।
डाक्टर साहब, अहिले प्रधानमन्त्रीको कूटनीतिक अभ्यासको शैली, कूटनीतिक शैलीलाई लिएर पनि एक खालको चर्चा भइराखेको छ। यो कूटनीतिज्ञहरूसँगको सामूहिक भेटघाट गर्ने जुन खालको एउटा सिस्टम शैली अपनाएका छन् बालेन शाहले, अहिले पछिल्लो समय युरोपका 22 देशसहित दक्षिण पूर्वी एसियाली मुलुकहरूका जम्मा 30 भन्दा बढी कूटनीतिज्ञहरूसँग सामूहिक भेटघाट गर्ने उनले चाहिँ त्यो कार्यतालिका बनाएर भेटघाटको तयारी गरिरहेका छन्। कस्तो अभ्यास गरिराखेका छन् बालेन शाह तपाईँको देखाइमा कूटनीतिक रूपमा अहिले?
होइन, त्यो त उनको आफ्नो मौलिकता हो, त्यो त उनको आफ्नो चाहिँ कार्यशैली हो, त्यसमा हामीले केही भन्नुपर्ने कुरा केही पनि छैन नि।
होइन, देशको हकमा यो कस्तो खालको शैली हो भन्न खोजेको मैले।
त्यो त परिणाम हेर्नु पर्यो।
व्यक्तिगत रूपमा उनलाई त के हानि नोक्सानी हो, के कुरा हो र?
होइन, ऊ कहाँ व्यक्तिगत हुन् र, ऊ प्रधानमन्त्री हुन् नि त।
त्यही भएर मैले प्रधानमन्त्रीको तहबाट यो सोधिरहेको छु डाक्टर साहब।
होइन, त्यही त भनेको, यो त अब देशको पक्षमा परिणाम आयो भने उनले ठिकै गरेको रहेछ, देशको पक्षमा आएन भनेदेखि गलत गरेको रहेछ भन्नुपर्ने भयो। जहाँसम्म अहिलेको कुरा छ त्यो उनको शैली हो, त्यसरी भेटघाट गर्न चाहे। अब यहाँको चलन कस्तो थियो त?
यहाँ एउटा सहसचिव लेभलको कर्मचारी त्यहाँ आएर होटलमा गएर बस्यो भनेदेखि प्रधानमन्त्री भएको लठुवा त्यहाँ गएर ढोक्थ्यो उसलाई। घिनलाग्दो कुरा थियो नि त्यो, लाइन लागेर भेट्थ्यो तिनीहरू। त्यसको काउन्टर हो यो चाहिँ, तिमीहरू यस्ता थियौ म यस्तो छु भन्दैछ त्यो मान्छे। अब यो बालेन शाह मोडल हो, जेलेन्स्की मोडल हो, यो के हो त्यो त हामीले पर्खेर हेर्नु पर्यो। कतिपयले यो जेलेन्स्की मोडल हो नै भनेका छन् सबै कुरा, किनभने अब सत्ताधारी दलको पार्टी सभापति विदेश भ्रमण जाँदैछ, यो हाम्रो चासो होइन भन्छ त्यही दलको सरकार, अनि योभन्दा हास्यास्पद के हुनसक्छ? अब हामी अलिकति गहिरेर भनौँ, रासोपाको पङ्क्ति डरलाग्दो छ, अल्गोरिदम खनाइदिइहाल्छ, किन जोखिम लिने? बरु रेखा थापातिर जान्छौँ हामी, रेखा थापाको कुरा गर्छौँ। उनीहरू त रेखै थापालाई पनि छोड्दैनन्। मान्छेको व्यक्तिगत जीवन हुन्छ, तर चाहिँ पब्लिक लाइफमा आइसकेपछि व्यक्तिगत जीवन भन्न पाइँदैन। यहाँ त्यो पनि भन्न पाइन्छ भन्छन्, यसको त केही दबाई छैन नि। त्यसकारण उपेन्द्र यादवका पालामै यस्तो कुरा भएको थियो, परराष्ट्र मन्त्री थ्रु मात्रै चाहिँ विदेशी कूटनीतिज्ञहरूसँग भेटघाट गर्नुपर्छ भन्ने पहिलो पद्धति बसाल्न खोजेको थियो उपेन्द्र यादवले। त्यसपछि उपेन्द्र यादव कोपित भए, ए तँ ठुलो कुरा गर्ने, तँलाई हामीले परराष्ट्र मन्त्री बनाइदिने, तै जथाभावी गर्ने, ठुलो कुरा गर्ने भन्ने चाहिँ अप्टिक उनीमाथि आइलाग्यो। जस्तो बीपी कोइरालाका पालामा दरबारसँग सम्पर्क राख्नु पर्यो भने मलाई थाहा हुनुपर्छ भनेको थिए प्रधानमन्त्रीले। ए तँ ठुलो कुरा गर्ने भन्ने त्यहीँबाट कुरो बिग्रिँदै बिग्रिँदै 17 साल भयो। अब अहिले चाहिँ के हुन्छ त त्यो हामीले हेर्नुपर्छ। तर उनले चाहिँ जसरी, किनभने योचोटि मात्रै, योभन्दा पहिला पनि राजदूतहरू को को भेटे भन्ने कुरा सुनेका थियौँ हामीले, योचोटि युरोपेली युनियनका भन्ने छ होइन। अब यो उनको शैली हो, मैले देख्दाखेरि यसलाई हामीले पर्खेर हेर्नुपर्छ। यो नवीनतम अभ्यास पनि हो। यो मुलुक सानो ठुलो हुँदैन, सार्वभौमिकता चाहिँ समान हुन्छन् जम्मै मुलुकहरूका, हेपायतमा पर्नु उचित हुँदैन भन्ने सिद्धान्त भन्छ, सार्वभौमिकता सम्बन्धी सिद्धान्त। त्यो हिसाबले पनि नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक हो र बालेन शाह भनेको चाहिँ त्यसको प्रधानमन्त्री हो। तर अब यहाँ त जो पनि प्रधानमन्त्री हुने, जो पनि मन्त्री हुने, हारेको पनि प्रधानमन्त्री हुने, दलाल पनि राजदूत हुने भएपछि पहिल्यै हाम्रो जस्तो कुनै एउटा दलाल राजदूत भएर चाहिँ इजिप्टमा गयो भनेदेखि उसको डाटा पहिल्यै पढ्छन् त्यहाँ, यो कस्तो पृष्ठभूमिको मान्छे हो, आतङ्ककारी हो, रिजनलिस्ट हो, कम्युनल हो, दलाल हो, कम्युनिस्ट हो, के हो त्यो हेर्छन्, त्यो अनुसार उनीहरूले व्यवहार गर्छन्। यहाँ त्यो थाहै छैन मान्छेलाई। एकचोटि यहाँ घटना भएको थियो युनिभर्सिटीमा, एकजना भिसी, कुनै एउटा युरोपियन मुलुकको भिसी यहाँ आएको रहेछ, अनि यहाँको भिसीलाई भेट्ने भन्ने कुरा भयो। भनेपछि भिसीको बायोडाटा हेरे, भिसीको बायोडाटा कस्तो छ भन्दा भिसीको बायोडाटा साना साधारण एउटा लेक्चरर मात्रै त्यति बेला यहाँको भिसी थियो, ऊ चाहिँ प्रोफेसर तहको भिसी रहेछ, पिएचडी पनि गरेको प्रोफेसर तहको। यसलाई म भेट्न चाहिँ भेट्छु तर अफिसमा भेट्दिनँ, सोल्टीमा भेट्छु भन्थ्यो, किन लेभल मिलेन नि, अब अलि साधारण लेक्चरर छ, ए यस्तो फुचेसँग के भेट्ने भन्ने। अब किन सोल्टीमा भेटेको भन्ने त, अब मलाई एउटा, म लेक्चरर थिएँ किर्तिपुरमा, एउटा लेक्चररले, त्यो मान्छे चाहिँ कोरियन थियो, जापानिज थियो, कोरियन युनिभर्सिटीमा होइन, कोरियन थियो, जापानिज युनिभर्सिटीमा पढाउँथ्यो, टोकियो युनिभर्सिटीमा पढाउँथ्यो। उसले चाहिँ मसँग भेट्छु भने, म लेक्चरर थिएँ किर्तिपुरमा। अब किर्तिपुरको लेक्चर, किर्तिपुरको परिसर भनेको नेपालकै सबभन्दा फोहोरी ठाउँ हो। जुन डिपार्टमेन्टमा म थिएँ त्यसको डिपार्टमेन्ट चाहिँ पुरै जालोले भरिएको, कुर्सी पुरै छेड परेको, टोयलेट पुरै भरिएको 10 वर्षदेखि। त्यो मान्छे त्यहाँ चाहिँ 1 घन्टा बस्छु भन्यो भने त टोयलेट जान्छु भन्छ होला, केही नभने पनि। पुरै झ्यास झुसो बाहिर चाहिँ त्यो जङ्गल जस्तो छ कि, गाई गोरु चर्ने जङ्गल जस्तो छ। यसलाई मैले मेरो युनिभर्सिटी कसरी भन्ने होला, मलाई एकदम औडा पीडा भयो। सबभन्दा पीडा चाहिँ अब टोयलेट जान्छु भन्यो भने अब जापानिजहरूको सरसफाइ मलाई थाहा छ, अब पिसाब फेर्न जान्छु भनिदियो भनेदेखि कसरी मैले त्यो टोयलेट देखाउने, मलाई त्यो पिर भयो।
अनि त्यसपछि मैले उसलाई अन्नपूर्णमा भेट्छु भने, होइन म युनिभर्सिटीभित्रमा आउँछु भन्छ, युनिभर्सिटीभित्र आउँछु भन्छ ऊ। अब के गर्ने त त्यसलाई? अब त्यहाँ अलिकति प्रेजेन्टेबल भनेको सेन्ट्रल लाइब्रेरी थियो त्यति बेला, पछि त त्यो पनि तप तप चुइने हुन थाल्यो, त्यतिकै गयो त्यो पनि। अनि त्यही सेन्ट्रल लाइब्रेरीमा मेरो त कार्यकक्ष यही हो भनेर सेन्ट्रल लाइब्रेरीको माथिपट्टि भेटेर चाहिँ उसलाई मैले छुट्टी गरिदिएँ। यस्तो धर्म सङ्कट त आइलाग्छ, कहाँ भेट्ने, कसरी भेट्ने, किन भेट्ने, त्यस्ता कुराहरू हुन्छन्, केही छनौटहरू पनि हुन्छन्, केही कुराहरू त हुन्छन्। अब त्यसरी हामीले बुझ्नुपर्छ, यसलाई हामीले त्यत्रो ठुलो विषय बनाउनु हुँदैन।
डाक्टर साहब, यो सहकारी ठगी प्रकरणको विषय चाहिँ अब नेपालमा ओझेल परेको हो यो विषय। अब
कसरी ओझेल पर्छ? अब 87 अरबको बिगो डल्लै बाँकी छ। त्यो धनराज गुरुङको स्वास्नीले मिना के अरे मासेको भनेको 14 करोडको सिँगै बाँकी छ। त्यो जीबी राईहरूले यिनले नै रवि लामिछाने सानेले माछेको 61 करोड पनि जिउँदैछ। जीबी राईमाथि 14 करोडको बिगो भनेका छन्। कसरी यो विषय हराउँछ? हराउँछ र?
खोइ त यो विषयमाथि ठोस कारबाही केही हुन सकेन।
होइन, कसलाई कारबाही गर्ने त? जो पीडित छन् उनीहरू पनि त सडकमा आएका छैनन्। हामीलाई यो किन धेरै बढी पीडा हुन्छ, म त्यो पो बुझ्नु छोडेँ आजभोलि त। अब रवि लामिछानेको हकमा
अब यी जीबी राईलाई लगायत सहकारी ठगीमा संलग्नहरूलाई कानुनको दायरामा ल्याउने कुरा चाहिँ अझै पनि सफल हुन सकेन। जीबी त्यस्ता शक्तिशाली मान्छे हुन् डाक्टर साहब नेपालका,
होइन, त्यो होइन, जीबी रविले यो सब केही पनि गरेको छैन भन्ने जनादेश आइसक्यो, यो कुरै गर्नु हुँदैन। अब बेकारमा घाटमा परिन्छ।
तर जीबी राईलाई त घर खाली गर्न महानगरले 15 दिने सूचना जारी गरेको छ ग्यालेक्सी टेलिभिजनको, कि भाडा तिर्नु कि घर छोड्नु भन्ने, अहिलेसम्म भाडा तिरेका रहन्छन्। उनको खोजी घरवालादेखि लिएर सरकारसम्मले गर्दा पनि जीबी भेटिँदैनन्। महानगरले घर खाली गर्न चेतावनी दिएको छ 15 दिनभित्र। यस्तो स्थिति छ ती जीबी राई भन्नेको।
अब त्यो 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 घर खाली गर्न एक खाली नै गराउनु पर्यो भने कानुनी प्रक्रियामा जान्छ, त्यो अर्को 2 वर्ष जान्छ, समाधान हुन्छ त त्यहाँबाट? यो नगरपालिका भन्नेले त्यो सूचना निकालेको, त्यो घर चाहिँ नगरपालिकाको कि निजी साहुको? यति लामो अवधिसम्म भाडा बिना त्यो मान्छे कसरी प्रतीक्षा गरेर बसिरहेको छ त? फेरि काल्पनिक कुरा होला यो। यो नगरपालिका भन्नेको कार्यप्रणाली यति वर्स छ, यति वर्स छ। अब नगरपालिकाले त्यहाँ गएर तालो लगाउँछ, त्यो ताला लगाइसकेपछि त्यो अदालती प्रक्रियामा जान्छ, त्यहाँ अर्को 1 वर्ष जान्छ, गुखा पत्रिकामा नोटिस निकाल्नुपर्छ, अर्को 1 वर्ष जान्छ। बेकारको कुरा हो क्या यो? अब अहिले आएर नगरपालिकाले सूचना निकाल्ने भनेको कति वर्ष भयो? 3-4 वर्ष त यहीँ भइसकेन। यो नै हास्यास्पद छ।
होइन, सुशासन दिने भनेर आएका हुन् नि त नयाँ म्यान्डेट लिएर रास्वपाका सांसदहरू त। अहिलेको रास्वपाको उदय त सुशासन दिने, भ्रष्टाचारीलाई कारवाही गर्ने, यी दुईटा कुराबाट उदय भएको होइन यो अहिलेको जनादेश।
अब त्यसरी हेर्ने हो भने त भ्रष्ट आचरणको बिगो त उनीहरूकै टाउकोमा छ त। त्यसमा एकजना नमुना भनेको त अब रवि लामिछानेको नाम लियो भने कुटे खाइन्छ होला, जीबी राई नै हुन्, छवि ओझा नै हुन्, अरू नै हुन्, जम्मै त। त्यस कारण नेपाली समाजमा भ्रष्टाचार मुद्दा हुन सक्दैन भनेको छु मैले। यो समाजै भ्रष्ट हो। यो कस्तो खालको भ्रष्ट आचरण कोहीसँग छ भन्ने मात्रै कुरा हो। ठ्याक्कै नगद कारोबार मात्रै भ्रष्ट हो भन्ने यहाँका मान्छेको बुझाइ छ। राष्ट्र लुट्नु पनि भ्रष्टाचार हो, अर्का स्वास्नी उडाउनु पनि भ्रष्टाचार हो, बहुविवाह पनि भ्रष्टाचार हो, समयमा कक्षामा पढाउन नजानु पनि भ्रष्टाचार हो, समयभन्दा छिटो निस्क्नु पनि भ्रष्टाचार हो, चारतिर पढाउने हेलमेटे टिचर पनि भ्रष्टाचार हो, टियुको प्रोफेसर केयुको संस्थापक पनि भ्रष्टाचार हो। भ्रष्टाचार होइन? भ्रष्टाचार पनि इस्यु हुन्छ यो देशमा। त्यति बेर अभि सुवेदीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले त्यो गर्नु चाहिँ पितृघाती टेन्डेन्सी हो भनेको थिए क्या। पितृघातकहरू नै आदर्श छन् यहाँ। टियुका अधिकांश प्रोफेसरहरूले निजी कलेज चलाएर अर्थोपार्जन गरेका हुन्छन्।
सरकारी अस्पतालका डाक्टर जस्तो।
सरकारी अस्पताल डाक्टर कुरा त्यही छ। वीर अस्पतालको ब्रान्ड लिने, निजी क्लिनिकबाट माल गोद्ने। अनि कसलाई के भन्ने यहाँ? भिसी हुँदा गङ्गालालमा, भिसी हुन छोडेपछि अमेरिकामा, फेरि सबै उनीहरूसँग चाहिँ ग्रिन कार्ड हुँदो रहेछ पहिले। त्यस कारणले बेकारको कुरा हो यो, यी सब चलिरहन्छन्, भइरहन्छ। अब बालेन शाहले चाहिँ एउटा अठोट जस्तो प्रारम्भिक रूपमा देखा परेको छ। अब त्यो अठोटलाई उनले साँच्चै नै अठोटमा बदले भने बल्ल एउटा पद्धति बस्न सक्छ हाम्रो देशमा। किन बढ्ता भएको थियो यहाँ, यति कुकर्म र गलत अभ्यास हामीले गरेका थियौँ। हिजो एउटा साथीले भन्दै थियो 99% नेपालीहरू विदेशी भिसा पायो भनेदेखि देश छोड्न छन् अरे क्या। अब हाम्रो त्यो बस्नेतले त भनि नै सके, काठमाडौँमा बनेका 50% घरहरू भ्रष्टाचारबाट बनेका महलहरू हुन्। एउटै सुब्बाको 12वटा घर छ भन्छन्। अनि यस्तो समाज कहिले सुध्रिन्छ त? डन्डा नचलाइयो सुध्रिँदै सुध्रिँदैन, डन्डा चलायो भने मानव अधिकारको उल्लङ्घन भइहाल्छ, निरङ्कुशताको अभ्यास भइहाल्छ।
हुन्छ, निरङ्कुशताको अभ्यास भइहाल्छ।
हाम्रो आचरण बिना निरङ्कुशता मुभ नहुने खाले छ। कुरो गहिरो घर छेउ र घर छेउमा पहिरो। अब चित्रबहादुर दाईले भन्छ हरेक ठाउँमा अमेरिका दिन्छन् नि बड्डा। प्युठानका जनतालाई छ्याप्पै हातमा समातेर रासोपालाई भोट हाल्न लगाएको त अमेरिकी साम्राज्यले। हाम्रो कुकर्मबाट जनता निराश भएका हुन् र उनीहरूको मनमा घृणा थियो हामीप्रति।
हिजो पितृका नाममा भोट हालेर आफूले जितेर आएको कुरा बिर्सेपछि त्यस्तो हुन्छ डाक्टर साहब।
बस
त्यो आक्रोश व्यक्त गरेका हुन् जनताले, के को हात समातेर अर्कातिर।
बस त्यो जम्मै दोष उनीहरू अमेरिकाको टाउकामा हालिदिन्छन्। देवराज घिमिरेले चाहिँ स्वीकार गरे है, मतदान भएकै हो, मतदान त्यसरी नै हालिएको हो, अब यो कसरी भयो त्यो चाहिँ म बुझ्दिनँ भने उनले हाई लेभल हो नि सभामुख भनेको त, त्यसले गरेर मलाई हराएको भनेनन्।
मलाई त डाक्टर साहब इतिहासकै सबैभन्दा फेयर निर्वाचन हो यो भन्ने लाग्छ क्या मलाई।
बाफ्रे है।
हो, इतिहासकै, नेपालको इतिहासमा लोकतन्त्र पछिको सबैभन्दा फेयर निर्वाचन हो यो। नत्र त यिनीहरू मतपेटिकाको ट्याङ्की बोकेर त्रिशुलीका भिर कुद्दै गरेको हामीले देखेकै हो नि, दलहरू कसो गर्थे भन्ने। त्यस्तो भएन यसपालि। देशभर एकैचोटि निर्वाचन भयो र यो फेयर निर्वाचन हो। यो काहीँ पनि त्यो मतपेटिकामा गडबडी भएको छैन र जनताको आक्रोश वास्तविक हो। मैले त धेरैवटा जिल्लामा प्रत्यक्ष घुमेर गरेको अनुभव हो। अब हारेपछि अनेक थोक भन्ने त अब चित्रबहादुर केसीहरूको बानी छ, त्यो उहाँहरूको आफ्नो धर्म होला। तर निर्वाचन प्रायोजित हो तर परिणाम वास्तविक हो भन्ने मैले यो पहिला नै निष्कर्ष निकालेर भनेको पनि छु। यो एउटा कुरा भयो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेकपा एमालेभित्र फेरि केपी ओली नै हाबी हुन सम्भव भयो। उनले महाएकताको प्रसङ्ग झिकेर सबैलाई आफ्ना थान्कामा बस्नु भन्ने निर्देशन जारी गरेका छन् र सबै आफ्ना थान्कामा फर्किसके एमालेका पदाधिकारीहरू पनि कार्यकर्ताहरू पनि। यो ओलीको खुबी हो डाक्टर साहब। यो
होइन, यो त्यो उनीहरूले जुन बाटो बिराउँदै आए स्वार्थन्धताले गर्दाखेरि त्यहाँभित्र उनीहरूको नैतिक एउटा जम्मै हैसियत देखाएको भनेको महेश बस्नेतले मात्रै छ। केपी रहेनन् भने म राजनीतिबाट सन्यास लिन्छु भनिदिए, जबकि त्यहाँभित्रको सबभन्दा आभार भनेको महेश बस्नेतै हो। किनभने मैले त भक्तपुर देखेको छु क्या, सबभन्दा काम गर्नेमा रेणुपछि महेश बस्नेत छन्। जनताको रुझान बदलिएको छ, हिम्मत पनि चाहियो नि त। अस्ति चाहिँ पार्टीहरू अप्ठ्यारोमा पर्दा कसैले त्यो अप्ठ्यारोलाई प्रतिकार गर्यो भने त्यो पनि महेश बस्नेतै थियो।
महेश बस्नेतै हो। यी सबै दललाई बाटामा निस्किन सक्ने बनाएको चाहिँ उनैले हो। उनले कति गर्न सके त्यो अर्को कुरा हो, तर उनले जे गरे त्यसकारण अरू हिँड्न सकेका हुन्, नभए त भागिसकेका थिए सबै।
त्यसकारण त्यहाँभित्रको हामीले योमा कुरा गर्ने भने त्यहाँभित्रको वैधानिक बन्दोबस्त के छ हामीले त्यो बुझ्नु पर्यो। मैले उबेलै भनेको थिएँ, अहिले महाधिवेशन गर्ने बेला भएको छैन, उनीहरू गर्ने भए सब परिपाठ थियो ओलीको। गर्ने भइसकेपछि ओलीलाई बिदा दिने यो हाई टाइममा साथी हो भने उनीहरूले अत्यधिक बहुमतबाट जिताइदिए। त्यसपछि त वैधानिक व्यवस्था के छ, अध्यक्षलाई हटाउनु पर्यो भनेदेखि सचिवालय बैठकले सक्दैन, पोलिट ब्युरोले सक्दैन, केन्द्रीय कमिटीले मात्रै सक्छ। पेलपाल गरेर पोलिट ब्युरोले हटायो भने समर्थनको लागि केन्द्रीय समितिमा जानु पर्यो, त्यहाँ बहुमत छ कि छैन भन्ने कुरा भयो, त्यसले पनि निर्णय गर्न सकेन भने फेरि महाधिवेशन जानु पर्यो।
ओलीले त्यही कुरा भन्थे। अब कुटेर निकाल्यो भने मात्रै अरू उपायबाट निस्किन सम्भव हुँदैन। कुटेर निकाल्न खोजियो भनेदेखि केपी ओलीले बाँकीलाई निकालिदिन्छन्, एमाले मैसँग छ भनिदिन्छन्, ठन्डाका ठन्डा। यो हो प्रक्रियागत कुरा, बाँकी सब रमाइलोको लागि हो। आफ्नो मुखमा भएको तितो हो, केटाहरूले त्यहाँ तितो पोखे, हामी कतिले त्यो कुरा बुझ्यौँ, कतिले त्यो कुरा बुझेनौँ, सक्यो कथा। यो हो त्यहाँभित्र भएको चाहिँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। निकै मोटो किताब बोक्नु भएको छ नि आज डाक्टर साहब, यो तपाईँको आफ्नै किताब रहेछ
होइन, यो मेरो पुरानै किताब हो। यहाँ एउटा लाउरे साथी आएको थियो मेरो पोखराबाट, मलाई यो किताब चाहियो भन्यो। अब नेपालमा किताब किनेर पढ्ने चलन त छैन, कि वैज्ञानिकै हुनु पर्यो। उनको चाहिँ किताब किन्छन् भन्छन् मान्छेहरू, अब किन किन्छन् कसरी किन्छन् त्यो म थाहा पाउँदिनँ। अब एकजना मेरो साथी त्यो लाउरे साथी पोखराको यो किताब चाहियो भन्यो, लिएर आएको, मेरो अर्जेन्ट पऱ्यो, फेरि पोखरी गएँ भनिदियो। अब किताब फ्याँक्न मिलेन, फेरि फर्काएर घर लाँदैछु। वैज्ञानिक भए बेच्नुहुन्थ्यो यी नै, म त वैज्ञानिक परिनँ, बुद्धिजीवीको किताब त कसैले किन्दैन नेपालमा।
यो गोर्खा भर्तीसँग सम्बन्धित
गोर्खा भर्ती सम्बन्धी पुरानो किताब हो मेरो।
निकै मोटो किताब।
यस्ता किताबहरू 27वटा लेखेको छु मैले। मेरो गोजीमा 27,000 छैन। हाम्रा वैज्ञानिक 12 करोडको किताब बेचिसके भन्छन्। वैज्ञानिकै हुनुपर्दछ नि किताब बेच्न पनि। भाइले अघि कता प्राध्यापकहरूको पनि कुरा गरे जस्तो लाग्छ मलाई। यस्तो अवस्था छ हाम्रो चाहिँ, कसरी जिउ पाल्ने हो गाह्रो छ।
डाक्टर साहब, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, यो जुन परिवेश निर्माण भइरहेछ नेपालको, यो नेपालको परिवेशसँग एउटा बौद्धिक व्यक्तिको हिसाबले, बुद्धिजीवीका हिसाबले डाक्टर साहबले भन्नुपर्ने र गर्नुपर्ने अपिल के छ डाक्टर साहब?
होइन, मलाई त्यस्तो भन्नु त केही पनि छैन। मलाई आजभोलि चाहिँ प्रसन्नता भएको छ। क्रमशः यो बजारमा छाडा भद्दा अश्लील गाली गलोज गर्नेहरूको न्यूनीकरण देख्दै गइरहेको छु। यसले मलाई अलिकति उत्साहितै बनाएको छ। अझै पनि म भन्छु यो गलत अभ्यास हो हाम्रो। सोसियल मिडिया मात्रै हाम्रो बाँच्ने अहिलेलाई आधार छ। अब भारत मात्रै हाम्रो आफूलाई एक्सपोजरमा लैजाने एउटा अन्तर्राष्ट्रिय मञ्च छ अहिले। यो बाटो बन्द भयो भने, किन उत्तरतिर त आँखा पनि लाउन सकिँदैन, यो बाटो बन्द भयो भनेदेखि अनि सोसियल मिडियाले निर्माण गरेको यो अवसर रोकियो भनेदेखि हामी वास्तवमा सकिन्छौँ। यही नै बिटर रियालिटी हो, यसलाई बुझौँ हामीले। काँडेतार भन्छन्, 100 रुपियाँको भन्सार भन्छन्, उसले हाम्रो चियापत्ती पारी जान दिँदैन। हामीलाई एउटा छिटामल किन्नु पऱ्यो भने पारी जानुपर्छ, लेक्टोजिन उतैबाट आउँछ। कि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो कि यस्तो केटौले कुरा गर्दै हामीले हिँड्नु भएन। ज्ञान विज्ञानको परम्परा, विद्याको परम्परालाई हामीले पुनर्स्थापित गर्नु पर्यो। अहिलेको सरकारले कल कारखाना हेटौँडा इत्यादि पुनर्स्थापना गर्ने भनेको सुन्दैछु। म गएको हप्ता हेटौँडा औद्योगिक क्षेत्रमै थिएँ। हेटौँडा औद्योगिक क्षेत्रभित्रका अधिकांश संरचनाहरू झ्याल ढोका चोरी भइसकेका रहन्। एक दुईवटा संरचना रहेकोमा माओवादी इत्यादिका पालामा ती पनि विस्थापित भइसके, भागे। बाँकी रहेकोमा सशस्त्रको प्रहरी कार्यालय पो रहेछ त्यहाँ त। अब जनकपुरमा गएको त्यहाँ चाहिँ यो प्रदेश प्रमुखको मुख्यालय छ जनकपुर चुरोट कारखानामा। गोरखकाली रबर उद्योग त उनीहरूले आगो लगाइसक्यो कि के गरे, त्यहाँ चाहिँ म पुगेको छैन, जाउँला भन्दैछु। यो एउटा बाटो हामीले जानेर नजानेर लिएका छौँ, यो गलत बाटो थियो। यो उही एकजना विद्वानले भनेको छ, दर्शनलाई मभन्दा अघिका विद्वानहरूले टाउकाले टेकेर हिँडाउँथे, त्यो उल्टो बाटो थियो। अब यसलाई मैले सुल्टाइदिएको छु र खुट्टाले टेकेर हिँड्ने बनाएको छु भन्थे क्या। हामी उल्टो बाटोमा छौँ, यसलाई सुल्टाउनु पर्यो हामीले। त्यो भयो भने लक्ष्यमा पुगिन्छ, होइन भने टाउकाले टेकेर कसरी चोबार डाँडो पुग्न सकिन्छ र कालीमाटीमै विसर्जन भइन्छ। त्यो विसर्जित हुनु बाटो चाहिँ नलिउँ, म त्यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।